प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार मन्त्रीपरिषद विस्तार गरे। विस्तारित मन्त्रीपरिषदमा 12 जना नयाँ मन्त्री थपिएका छन्। प्रधानमन्त्री समेत गरेर 17 मन्त्रीले कार्यभार सम्हालेका छन्। 6 मन्त्रालय अझै प्रधानमन्त्री पुष्पकमल दाहालको जिम्मेवारीमा रहेका छन्। सरकारमा सहभागी भएका मन्त्रीहरू चुनौतीविहीन भने छैनन्। सङ्कटग्रस्त अर्थतन्त्र सुधार, व्यापार घाटा न्यूनीकरण, पूर्वाधारमा लगानी, सङ्घीयता कार्यान्वयन र कानुनको निर्माण लगायतका जिम्मेवारी मन्त्रीहरूसँग छ। सबैभन्दा ठूलो चुनौती त निराश रहेका नागरिकलाई सरकार भएको आभास समेत मन्त्रीहरूले गराउनु पर्नेछ। वर्तमान सरकार नै चुनौतीको चाङमा गठन भएको छ। गठबन्धनमा आबद्ध दलहरूलाई भाग पुर्याउनु पर्नेदेखि सबैका एजेन्डालाई समेत अहिलेको सरकारले अघि बढाउनु पर्ने अवस्था छ। अर्कोतर्फ सङ्कटमा रहेको नेपालको अर्थतन्त्र सुधार गर्नु अहिलेको सरकारकै प्रमुख चुनौती हुनेछ। उद्योग कलकारखाना बन्द भइरहेका छन्, उद्योगी व्यवसायी आन्दोलनमा छन् भने चरम बेरोजगारीका कारणले दिनानुदिन हजारौंको संख्यामा नेपालीले विदेशको बाटो रोज्नु परेको छ। यस्तोमा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका अर्थमन्त्री डाक्टर प्रकाश राणा महतले अर्थतन्त्रलाई कसरी सही ट्र्याकमा ल्याउलान्?
नेपालको अर्थतन्त्र सङ्कटमा छ। जसरी एउटा सङ्कटमा परेको परिवारले त्यस बेलामा जे निर्णय गर्नुपर्छ, देश भनेको पनि विस्तारित ठुलो परिवारलाई देशले प्रतिनिधित्व गर्छ। त्यस हुनाले यस्तो अवस्थामा त्यही खाले निर्णय हामीले लिनुपर्छ र अर्थमन्त्रीको हैसियतले मेरो सम्पूर्ण कोसिस जुन अहिले अर्थतन्त्रमा देखेको सुस्तता छ, यसलाई रिसेसनमा जान नदिने, मन्दीमा जान नदिने सुनिश्चितता गर्नु आवश्यक छ। राजस्व जुन परिवेश छ, राजस्व आपूर्तिको परिस्थिति छ।
सरकारले निजी क्षेत्र र व्यवसायीलाई विश्वासमा लिएर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने मुख्य चुनौतीका रूपमा रहेको छ। उद्योगी व्यवसायी र सरकारको गैरजिम्मेवारपनले गरिखाने वर्ग मारमा परिरहेका छन्, जसमा दुवै निकायको समन्वय हुन आवश्यक रहेको छ। यस्तोमा निजी क्षेत्रलाई सरकारले महत्त्व दिनुपर्ने व्यवसायीहरूको भनाइ छ।
नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क अथवा नियमनकारी निकायहरूबाट यो निजी क्षेत्रले दिएका चाहिँ इस्युहरू यदि यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ लगिएन भने यो वास्तवमा अहिलेको सिचुएसन आउँछ भनेर निजी क्षेत्रले वास्तवमा योभन्दा धेरै पहिला चाहिँ भिजुअलाइज चाहिँ गरेको चाहिँ थियो र निजी क्षेत्रले दिएका चाहिँ सुझावहरूलाई साँच्चै भन्ने हो भने चाहिँ कुनै पनि भन्नाले यो उसबाट चाहिँ प्रायोरिटी चाहिँ मा चाहिँ नदिएको हामीले चाहिँ पायौँ र अहिले वास्तवमा अहिलेको चाहिँ अवस्था यो जुन एउटा चाहिँ विकराल अवस्थामा चाहिँ आएको अवस्था चाहिँ छ।
लगानीको वातावरणको कुरा गरिरहँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि एग्रिकल्चर कृषि क्षेत्रलाई चाहिँ अलिकति प्राथमिकतामा नराखेको देखिन्छ। कृषि क्षेत्रलाई प्राथमिकतामा राखे जस्तो गर्ने, तर अन्य सेक्टर र कृषि क्षेत्रलाई चाहिँ एउटै बास्केटमा हालेर चाहिँ अलिकति सहुलियत प्रदान गरे जस्तो देखाएर अहिले चाहिँ हामीले चाहिँ के अरे ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ लोन प्राप्त गर्न सकिरहेको अवस्था छैन।
किसानका लागि मल उत्पादनका साधनको बजारीकरण, कृषि क्षेत्रमा व्यापक लगानी, भौतिक पूर्वाधारको विकास, पर्यटन प्रवर्धन तथा सहुलियत ऋणको सहजता लगायतका समस्या समाधान गर्नुपर्ने मुख्य चुनौती रहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।